हेर्ने कथाले दूरदराजका विषयवस्तुहरूलाई समेटेर सबैको सामु पुर्याउँदै आएको छ। हेर्ने कथाकी मुख्य पात्र विद्या चापागाई र उनका सहयोगी टिम एक दिन हिमाली भेगतिर कथाकै सिलसिलामा जाने क्रममा एउटा पसलमा पुग्दा संजोगवश झापाका 15 वर्ष पहिला हराएका प्रकाश तामाङसँग भेट हुन्छ। कुराकै सन्दर्भमा त्यसै बेला प्रकाशसँग हेर्ने कथा टिमले कुराकानी गर्छन्। त्यसपछि हेर्ने कथाले हराएका वर्षहरूका कथा बनाउन व्यथालाई प्रकाश पार्न अघि बढ्दछन्। प्रकाश आजभन्दा करिब 35 वर्ष पहिला दिदीसँग काठमाडौँमा गलैँचा बुन्ने काम गर्थे। त्यहाँबाट उनको दिदी जमुनासँग छुट्टिन पुगे। त्यसबेला प्रकाश करिब 10-12 वर्षका थिए होलान् भन्ने अनुमान छ। प्रकाश कसो कसो गरी हिमाली भेग अग्लो डाँडा पारी पुगे। त्यसपछि एउटा व्यक्तिको घरमा उनी बस्न पुग्दछन्। त्यहाँ चौरी गाईको गोठालो गर्ने काम हुन्छ। प्रकाशले सिँगै जिन्दगी चौरी गाई चराउँदै बिताए। हेर्ने कथासँग कुरा गर्दा प्रकाशले भने, त्यति बेला घरमा बुबा आमा थिए। बुबाले 3वटा विवाह गरेका थिए। म कान्छीपट्टिको हुँ, यतिसम्म अलि याद छ। प्रकाश चौरी चराउँदै हिमाली भेगको सेकली डाँडामा जाने गर्थे। त्यहाँ धेरै जाडो हुँदा लुगा आगो बालेर सुकाउने बताउँछन्। जाडो धेरै बताउँछन्। प्रकाशले आफ्नो घर झापाको गट्टे भन्ने ठाउँमा बताउँछन्। प्रकाशलाई बुबाको नाम थाहा नभए पनि र गाउँमा झाँक्री बाजे भनेर बोलाउँछन् भन्ने सम्झना चाहिँ रहेछ। आमालाई पनि साइली भनेर बोलाउने गर्दछन् भन्ने प्रकाश बताउँछन् र प्रकाशलाई यतिसम्म याद रहेछ, तर आफ्नो बुवा आमाको नाम भने उनलाई थाहा नभएको र आफ्नो उमेर पनि थाहा नभएको उनी बताउँछन्। त्यसपछि हेर्ने कथाका विद्या चापागाईले झापा स्थित पत्रकार साथीलाई फोन गरेर प्रकाशको बुवा आमा बसेको घर ठेगाना बुझ्नु भनेर सम्झाउँछिन्। उता झापामा पत्रकार साथीले प्रकाशको भनाइअनुसार बुझ्न भनी जान्छन्। प्रकाशलाई मालिकले घर पठाउन चाहँदैनन्। बल्ल बल्ल प्रकाशले अनुरोध गरेपछि 10 दिनको लागि भनेर मालिकले बिदा दिन्छन्। त्यसपछि मालिकले बाटो खर्च भनी 5000 दिएका थिए। त्यसपछि हेर्ने कथाका टिमले प्रकाशलाई पूर्व आफ्नो गाउँ झापातर्फ अघि बढ्दछन्। अघि बढ्ने क्रममा हेटौँडा निर आएपछि प्रकाशलाई आफ्नो चौरी चराउँदै डुलाउँदै गरेका मन मिल्ने साथीहरूले फोन गर्छन्, तिमी कहाँ पुग्यौ भनेर। प्रकाशले भन्छन्, म त हेटौँडातिर आइपुगेँ भन्दा उता साथी भावुक हुँदै बिचैमा फोन काटिदिन्छन्। प्रकाश बसेको ठाउँबाट बिदा हुँदा प्रकाशका साथीहरू भावुक बन्दै बिदाई पनि गरेका थिए। हेर्ने कथाका टिम झापातर्फ अघि बढ्दै जान्छन्। यो मार्मिक कथा वेदनालाई समेट्दा, दूरदराजका कथाहरू समेट्दा लाग्छ डिस्कभर च्यानलले गरेको जस्तो, देखाएको जस्तो, हेरेको जस्तो अनुभव हुन्छ। यतिखेर हेर्ने कथा चर्चामा रहेको छ। प्रकाश गाउँमा पुग्दा पहिला काठको पुल थियो, अहिले त पक्की पुल पो बनिसकेछ भन्छन्। प्रकाशको घर परालले छाएको थियो रे पहिला। दिदी काठमाडौँमै बसाएपछि छुट्टिएका थिए। हेर्ने कथा झापामा पुगेपछि पहिला फोन गरेको पत्रकार साथीसँग भेट गर्न लागि फोनमा कुरा हुन्छ र भेट पनि हुन्छ। प्रकाशले बताउँछन्, मेरो घर देउली खोला पारी बताउँछन्। घरको नजिक एउटा ठुलो बर या पिपलको जस्तो रुख थियो पनि भन्छन्। अलिअलि झझल्को अलिअलि याद सम्झना रहेको बताउँछन्। त्यसैको अनुसार खोज्दै जाँदा बरकै रुख भेटाउँछन् प्रकाशले। अनि रुखतिर हेर्छन्, पक्कै यही रुख पर्छ भनी प्रकाश भावुक हुन्छन्। हेर्ने कथाका टिम प्रकाशलाई लिएर गाउँको बाटो हुँदै घर पत्ता लगाउन हिँड्दछन्। बाटोमा प्रकाशले भेटेको बाजेसँग बुबा आमालाई तपाईँले चिन्नुहुन्छ भन्दा झाँक्री बाजेलाई तर तिनका कान्छी बुढी भने बितिसकेका छन् र झाँक्री बाजे भोजपुरतिर गएका छन् भनेपछि झन प्रकाश भावुक बने। आमा बितेको खबर सुन्दा त्यसपछि हेर्ने कथा अझै अघि बढ्दै जान्छ। बाटोमा जो भेटिन्छ सबैलाई प्रकाशले सोध्ने गर्दछन्, मेरा बुबा आमा दिदी भाइहरूलाई तपाईँले चिन्नुहुन्छ र अहिले त्यहाँ हुनुहुन्छ कि हुन्न भन्ने आदि यस्ता कुराहरू सोधपुछ हुँदै अघि बढ्दछन्। र एकजनाले भने बुबा आमा त छैनन् तर दिदी भिनाजुको घर चाहिँ त्यहाँ छ भनेर देखाउन लैजान्छन् र घरमा दिदीलाई भेट्छन्, घर पुग्छन्। दिदीको नाम जमुना थियो। जमुना दिदीलाई भेटेपछि झन प्रकाश भावुक। दिदीको घरमा भिनाजु भान्जा भान्जी घरभरि परिवार भएको देखेपछि प्रकाश खुसी पनि हुन्छन् त दुखी पनि भई भावुक पनि बन्दछ। यतिका वर्षपछि दिदीलाई भेट्दा दिदीले बुबा आमाको फोटो फ्रेम देखाउँछन् र बुबा आमा त यहाँ अहिले हुनुहुन्न, भोजपुरतिर जानुभएको छ र आमा त बितिसक्नुभयो भन्ने कुराहरूले उनलाई झन् भावुक बनाउँछ। बुबा आमालाई हेरी रुन्छन् र यही फोटो हो भनेर चिन्दछन् पनि। दिदी भिनाजुले मोबाइलबाट भिडियो कल गरी घरमा बताउँछन् प्रकाश भेटेको र प्रकाश म कहाँ आइसकेको छ भन्दै कुरा गराउँछन्। दिदी भिनाजुसँग बसेर फोटो खिच्छन्। दिदीको घरबाट प्रकाश बिदा भई भोजपुरतर्फ जाने तयारी हुन्छ। प्रकाशका भाइ आँखा कम देख्ने रिठे भाइलाई भेट्छन्, खुसी हुन्छन्। भाइले आमा बितिसकेको कुरा पनि सुनाउँछन्। झनै दाई प्रकाश रुन्छन्, धरधरी आँखाबाट आँसु पुछ्छन्। घरमा बुबालाई भेट्छन्। बुबाको स्वास्थ्य अलि बिग्रेको प्रकाश देख्दछन्, आँखाभरि आँसु पार्छन्। प्रकाश रुन्छन्, उता बुबा पनि रुन्छन्। छोरा यतिका वर्षपछि भेट हुँदा मैले सोचेको थिएँ तँ त छैनस् होला भनेको थिएँ। दिदी भिनाजुको भाइको भनाइ पनि यही नै थियो, प्रकाश त जीवित नै छैनस् होला पक्कै पनि भन्ने हामीले सोचेका थियौँ। बुबाले कतै मेरो छोरा जीवितै भए घर फर्काइदिनुहोस् भनी भगवानसँग प्रार्थना भाकल पनि गरेको थिएँ भनेर भनेका छन् हेर्ने कथामा। भनी बुबा रुन्छन्। केही छिनको बसाइपछि प्रकाश त्यहाँबाट बिदा हुने भन्दै बुबा आमासँगको लागि कुराकानी गर्छन् र प्रकाश भन्छन्, म एक वर्षपछि आउँछु भनी प्रकाश भन्छन्। भाइ बुबा आमाले भन्छन्, छोरा जसरी भए पनि आइज है भन्छन्। बुबा बाहिर पेटीमा बसेका थिए। प्रकाशलाई मालिकले बाटो खर्च भनी 5000 दिएका थिए। त्यही पैसा केही सामान ल्याउन पाइन भन्दै 5000 बुबाको हातमा राख्दछन् र त्यहाँबाट राम्रोसँग बस्नु, म एक वर्षपछि आउँछु भनेर घरबाट फर्कन्छन्। मालिकले प्रकाशलाई खाना लाउनको भरमा यतिका वर्षसम्म राखेका थिए। यो मार्मिक घटना हेर्ने कथाले भिडियो पोस्ट गरेपछि।